हेलो एभ्रिवान, जय सियाराम। गुड इभिनिङ होइन, गुड नाइटै भन्छु, गुड मर्निङै हुन आँट्यो अलमोस्ट है। म त कहाँ काम गर्छु तपाईँलाई थाहै छ होइन, मिडल इस्टमा काम गर्छु। यो मेरो रहर होइन, यो मेरो कर र मेरो बाध्यता हो। किनभने यहाँ मैले आफ्नो रगत पसिना सिचेको छु, यसको रोजीरोटी, यसले गर्दा मेरो घरको रोजीरोटी चल्छ, यो सत्य कुरा हो। अब अलिकति कुरा म बङ्गलादेशको कुरा गर्न चाहेँ। बङ्गलादेश ज्यादा पनि भएको छैन, रिसेन्टलीको कुरा हो। बङ्गलादेश सरकार ढल्यो हो, त्यहाँको मान्छेहरूले के के गरे देखेको कुरा हो। र अहिले फिलहाल वर्तमानमा भइरहेको जेनजी मुभमेन्ट प्रोटेस्ट नेपाल, ओलीहरू कहाँ कहाँ भाग्यो भाग्यो, मान्छे नेताहरूलाई भाटा लाएर बिजोक बिजोक पारेर नाङ्गो झार पार्दै शेर्पा देवाहरूले धुलाई खाएको देखेकै छ, तहस नहस भयो। अब कुरा गर्छु म मेरै आफ्नो दार्जिलिङको। दार्जिलिङको ओभर माया लाग्छ, मेरो जन्मथलो हो। मलाई इच्छा छैन दार्जिलिङबाट यो खाडी मुलुक, मिडल इस्ट, कता कता कुनै पनि देश दार्जिलिङ छोडेर बाहिर काम गर्ने मेरो रहर होइन, मेरो बाध्यता हो। म जस्तो लाखौँ होइन हजारौँ युवा पिँढीहरू बाहिर काम गरिरहेको छ। सबजना पढेको छ है, फेरि अनपढ गवार चाहिँ छैन। त्यस पछाडि कुरा आयो दार्जिलिङको इतिहास। म घिसिङदेखि उता जान्न, सबैभन्दा ठुलो घिसिङको मुभमेन्ट होइन, गोर्खाल्यान्ड आन्दोलन कहाँ आएर टुङ्गियो? डिजिएचसीमा टुङ्गियो। त्यस पछाडि उड्यो, कहाँ गयो गयो। त्यस पछाडि को आयो? विमल गुरुङ। गोर्खाल्यान्ड गोर्खाल्यान्ड दिलो ज्यान दिएर यो खाले दिएर क्या, मैले 2010मा गोर्खाल्यान्ड होइन यहाँ गोली ठोकेर मर्छु भन्यो, यादै होला। तुर्यो, त्यो पनि लास्ट टाइममा कहाँ तुर्यो? जिटिएमा तुर्यो। डिजिएचसी जस्तो पावर भएको चिजलाई डिजर्भ गरेर जिटिएमा झार्यो। त्यसमा पनि जब गोर्खाल्यान्ड या फिर युटीको कुरा हुन थाल्यो, ममतासँग आँखामा आँखा जुझाएर बोल्ने विमल गुरुङ, यो कुरा पक्का सबलाई थाहा छ। त्यस पछाडि कुरा आयो 2017को आन्दोलन। 17को आन्दोलन कसले बिगारेको मान्छेले थाहा छ साथीभाइहरू है। 2017को आन्दोलनमा हाम्रो त्यत्रोजना मान्छे शहीद भयो, उल्टा गोली पनि खायो, उल्टा जेल पनि जानु पर्यो। वरुण भुजेल के भयो थाहा छ, को हुनुहुन्थ्यो? हाम्रै मान्छे हुनुहुन्थ्यो। कसले मारे? हाम्रै मान्छेले गर्दा मार्यो, जेल पनि हाम्रै मान्छेले गर्दा गयो होइन। त्यस पछाडि जुन चाहिँ मिटिङमा गएको थियो, जुन चाहिँ नेतृत्वहरू पठाएको थियो, दुई हिस्सामा बाँडियो। सोसियल मिडियामा अनरेकर्ड छ होइन, विमल गुरुङले जुन वार्ताको लागि पठाएको थियो, भिआइपी गाडी, भिआइपी रुम, टाउकेहरू को को? विनय तामाङ र अनित थापा र अरू क्याडरहरू कता भिआइपीमा गयो। कलकत्तामा गएर उनीहरूको दुई हिस्सा भयो। के कुरा गर्नु गएको, के कुरा भयो, लास्ट टाइम आएर के भयो, विमल गुरुङलाई पनि किक आउट भयो होइन र। त्यहाँदेखि को आयो? विनयले अलिअलि चलायो, लुटलाट पार्यो, डाली ओरालाई मजाको घरसर बनायो हो। के को पैसाले बनायो? टक्कै बुद्धि लाएर अनितलाई दिएको हो। अनितले सिन्ट्याक्स बाबा त्यसै नाम बसेको होइन, विनय तामाङको प्लाइवुड त्यसै नाम बसेको होइन। यो खालि प्लाइवुड ठोक्दै भाषण दिएको थाहै छ। अनितको त्यसै नाम बसेको होइन सिन्ट्याक्स। आज हेर्नुहोस् बुङकुलुङमा करोडौँको के छ तपाईँलाई थाहै छ, बनिँदैछ। नेपालतिर होटेलहरू छ भन्ने कुरा आउँदैछ, प्रुफ त आउँछ मान्छेको काहीँ न काहीँ। तर यिनीहरू पनि अब बिस्तार बिस्तारो पतनको अन्तिम क्षणमा आइपुगिसकेको छ साथीभाइहरू, बुझ्नुभयो? घिसिङ जस्तो त उड्यो, विमल उड्यो, विनयले त सुसाइड गरे जस्तो आफै साइड लागेको, अब अनित उड्छ, बुझ्नुभयो? तर तपाईँ हामी चाहिँ त्यही समाजमा बस्नुपर्छ नि त। म जत्तिकै विदेशमा काम गरौँ, यो मेरो बाध्यता हो, विडम्बना हो, इच्छा रहर होइन साथीभाइहरू। म जस्तो हजारौँ लाखौँ युवाहरू आज पनि दिल्लीमा छ बाहिर देशको लागि, लाखौँ युवाहरू खाडीमा छ मिडल इस्टको लागि। आज मिडल इस्टमा हामी कति सुन्छौँ, हाम्रो इच्छा होइन नि त, बाध्यता हो यो। र कुरा आयो अब अनितको। अब अनित पनि केही दिनमा हटिन्छ सायदै, अझ एडबाट आउँछ त्यस पछाडि सायदै, म भन्नु सक्दिनँ।
तर भोलिको दिनमा म जति नै फुर्के कुरा गरेँ जे गरेँ म त त्यही गाउँमा गएर बस्नु परेन र। अन्त आज एउटा सोसियल मिडियामा देखेको थिएँ, दृश्यम गुरुङ यस्तै के छ भाइ, उहाँले आफ्नो फ्रस्ट्रेसन निकाल्नु भएको छ फेसबुकमा होइन, सोसियल मिडियामा। र हिजो अस्ति पाँचौँ स्थापना दिवसको अगाडि मङ्पू जाने होइन, म मङ्पू आउँदैछु, तँ मङ्पू आउँछु, भोसडीलाई मङ्पू आउँछु, तोसडीलाई मङ्पू आउँदैछु भन्यो, ठिक छ। पाँचौँ स्थापना दिवसमा त्यहाँ आएर 2017मा सबै कुरो बिर्सिएर होइन घोटाला गरेको, त्यहाँनिर सबैभन्दा छोटो भाषण दियो, अब जाति एक हुनुपर्छ, हामी जति पार्टी पोलिटिक्स एक हुनुपर्छ, माटो बचाउनुपर्छ, अस्तित्व बचाउनुपर्छ भन्ने कुरा आयो। मलाई लाग्यो यसको साइड इफेक्ट चाहिँ के हो भने नि, यो जेनजीको साइड इफेक्ट हो, यो कुरो आउँछै आउँछ। अब केही दिनमा हेर्नुहोस् यो सत्ताधारी पनि पल्टिन्छ, किन मान्छेको जुनी त पर्मानेन्ट छैन, हामी त संसार छोडेर जानुपर्छ दाजुभाइहरू। यो पार्टी पोलिटिक्सले त केही हुनेवाला छैन, देखेकै हो। श्रमिक आन्दोलन देखेकै हो लास्ट इयर, घर घर जल योजना अहिलेसम्म आइपुगेको छैन, देखेकै हो घोटाला। विकासको नाममा यत्रो यत्रो खाल्टा छ, गाउँको त कुरै छोड्नु, हाइवेमा पनि खाल्टा छ, देखेकै हो विकासको नाममा, बुङकुलुङतिर देखेको विकास हो। र आज सोसियल मिडियामा देख्न पायो युवा शक्ति अरे, त्यो कुन खालको युवा शक्तिहरू हो जसले चाहिँ सिलगढीमा अत्याचार भएको देख्न सक्छ होइन, सकेन। पोहोरको साल श्रमिकहरू बिहान हिमाली दर्पणमा हाम्रो आमा बाउहरू आफ्नो पसिनाको कमाइ माग्नुको लागि बिहान सुक्खा रोटी हिमाली दर्पणमा चेपेर श्रमिक भवन सिलगढीमा गएर होइन दिनभरि 35-40 डिग्री घाममा बसेर त्यो सुक्खा रोटी, त्यति बेलासम्म हिमाली दर्पण छापेको थियो उहाँको रोटीमा, त्यस्तो रोटी खाँदै आन्दोलन गर्दाखेरि यो जामा लाउने किनभने पेन्ट लाउने भए त अलग कुरा, त्यो जामा लाउने युवा शक्ति अरे कहाँ थियो हौ? कहाँ हुनुहुन्थ्यो दाजुभाइहरू? भोलिको दिनमा नि तपाईँलाई कात्रो ओढाउने, तपाईँ घरमा बिहा हुँदा डेरा सेरा बनाउने, तपाईँ बिमारी भएर केही हुँदाखेरि हामी तपाईँ नै हो है एकअर्काको सहारा, बुझ्नुभयो? आज तपाईँको निकै बल तागत होला र त्यो 17 वर्षको भाइलाई गएर थर्काउनु हुँदैछ। पृथ्वी डल्लो छ, तपाईँ आज बलियो होला त्यो भाइभन्दा, मभन्दा बलियो होला कि, तर एक दिन तपाईँ पनि नि बुढेसकालले छुन्छ, सधैँभरि समय एकनास हुँदैन। त्यही कारण के बोल्नुपर्ने के नबोल्नुपर्ने तपाईँहरूले बुझ्नुपर्छ है। तपाईँहरू युवा शक्ति हो र त्यो खालको तपाईँमा जोस जाँगर र त्यो खालको पावर छ भने नि सिलगढीमा पहिलोचोटि होइन कैयौँचोटि भइसक्यो, गएर बोल्नु नि, युवा शक्तिको पावर देखाउनु त, रेली निकाल्नु त एउटा कुरा गर्छ या त्यो सानो भाइले सोसियल मिडियामा केही भन्ने उसले भन्नु पाउँछ नि, किन पाउँदैन? मैले भन्नु पाउँदिनँ? तपाईँहरू त रक्सी हिजो अस्ति मङ्पुमा स्थापना दिवस भएको अरे, पाँचौँ स्थापना दिवस, हिट बियरसँग मासु खाँदैको त सोसियल मिडियामा छ्याछ्याची छ। 2017मा कसले घोटाला गर्यो, कसले धोकेबाजी गर्यो भन्ने पुरै छ। शिक्षक घोटाला डल्लै छ, के के चाहिँ घोटाला छैन। अन्त तपाईँहरू जस्तो यो चुतिया युवा शक्तिहरूको काम छैन क्या। अब अनित थापालाई अलिक दिन गाली गर्छ, जुन दिन यो हटिन्छ नि अनित थापालाई गाली गर्न थाल्छ, मार के के भन्न थाल्छ, अनित थापाको घर डढाउँछ हो, अनित थापाले के के गरे सब डढाउँछ, फेरि अर्को आउँछ अर्कोपट्टि लाग्ने। अनि यस्तो युवा शक्ति यदि तपाईँ सक्नुहुन्छ भने जानु सिलगढीमा एक दिन सिलगढी बन्द गर्नुहोस्, तपाईँहरूले त्यो आवाज उठाउनुहोस्। हामी मिडल इस्टतिर खटेको, पसिना चुहाएको, अर्का घरमा गाली गरी गरी गाली खाइखाइ काम गरेको युवा पिँढीलाई यदि तपाईँहरू सक्नुहुन्छ भने रोजगार दिनुहोस्, हामी आउँछौँ। हामीलाई कर छैन त, इच्छा छैन त आफ्नो परिवारलाई छोडेर सात समुद्रमा काम गर्ने? सक्छौ? काम दिनु सक्छौ तिमीहरूले? कहाँबाट कन्ट्र्याक्ट पर्छ, कहाँबाट बियर सेयर 1-2 रुपियाँ पाउँछ, जे पनि गर्नु रेडी, तर नभुल्नु है, पार्टी पोलिटिक्स भन्ने आउँछ जान्छ, बुझ्यौ? घिसिङ बुढोको पालादेखिको कतिवटा जेनेरेसन चेन्ज भयो। तपाईँ हामी भन्ने गाउँ समाजमा बसेको हामी लाटा सोझा सिधा मान्छेहरू हौँ। भोलि तपाईँलाई केही पनि पर्छ, त्यति बेला तपाईँको त्यो पार्टी आउँदैन नि। तल्लोहरूको माइला, तल माथिल्लोहरूको साइलाहरूकै काम आउँछ। त्यही कारणले गर्दा बोल्दाखेरि अलिकति तपाईँहरू सोचेर बोल्नु। तपाईँहरू बोल्दा चाहिँ होइन चमत्कार, दार्जिलिङकै युवा पिँढीले बोल्दा चाहिँ बलात्कार, यो चाहिँ भएन, यो चाहिँ भएन। हेर्दै मात्रै जानु, अनित थापा साफ हुन्छै हुन्छ। कस्तो कस्तो त आएर गयो, कस्तो कस्तो राजा महाराजाहरू त तुर्यो। अनित थापा को हो? अनित थापाले त्यति राम्रो काम गरेको अहिलेसम्म के चाहिँ छ लु? योभन्दा अगाडिको जेनेरेसनले के के गरेर अनित थापाले के गरेको छ लु? शान्ति फर्कारले भन्छ, यो शान्ति भुत्रोको शान्ति, थुक यस्तो शान्तिलाई, थु लु शान्तिलाई। दुःख लाग्छ दाजुभाइ हो, दुःख लाग्छ क्या। बुद्धि कहिले आउने? जत्तिकै भोग्नु तपाईँले 5,000 10,000 1 लाख 2 लाख कमाउँछ होला। तपाईँको पनि पछाडि नानीहरू होला है, परिवार होला, तपाईँ त एक्लै त होइन होला नि त, होइन? अनाथ राङ्डा त होइन होला नि त। तपाईँको गाउँ समाज चाहिँ बस्नुहुन्छ होला होइन, एउटा गाउँ होला तपाईँको पनि। कि तपाईँ पशु जस्तो ओडालोमा बस्नुहुन्छ? अलिकति सोच्नुपर्छ दाजुभाइ, यो पाराले चल्दैन क्या, यो पाराले चल्दैन। गयो जमाना, कहाँ पुगिसक्यो जमाना अहिले, धम्काउने कुट्ने गयो। यस्तो कुरी कुरी हुन्छ क्या, अलिकति लाज भन्ने राख्नुहोस् क्या गाउँ समाजमा बसेपछि। अलिअलि त पढेको होला हो, यहाँ गु छ कि दिमाग छ, गिदी छ, अलिकति सोचेर गर्नुहोस् क्या। यसले आउने भावी पिँढीलाई कस्तो मेसेज हुन्छ त्यो राम्रो हुँदै होइन। र सिधा सिधी भन्दैछु, जिटिएसँग साँच्चै भन्नु पर्ने हो भने जिटिएको अन्डरमा जो जो घोटाला गरेर काम पायो या फिर कन्ट्र्याक्ट पाइरहेको छ होइन, जो शिक्षा घोटाला भयो, पानी घोटाला, उनीहरू बाहेक नि 99.9% मान्छे कोही पनि खुसी छैन। यो सत्य हो। यति भन्न चाहे होइन, मलाई एकदम डिस्टर्ब भयो त्यो भिडियो देखेर क्या। अब अचम्मै लाग्यो, कहाँदेखि कहाँ जाँदैछ। जेनजी त आउनै पर्ने त हो त, दार्जिलिङमा आउनै पर्ने हो। इतिहास हेर्नु, डढाएकै हो पुरानो नेताको घर, अब अनित थापाको पालो। डढाउँछ कि डढाउँछ यो हेर्नु। किनभने हामीलाई त्यस्तै शिक्षा दिँदै दिँदै आएको छ नि त। विमल गुरुङको घर डढायो, तोडफोड गर्यो, गरेकै हो, हो कि होइन? अब अनित र विनयको पालो, यो हुन्छै हुन्छ। यो चाहिँ हाम्रो अब के पारम्परिक संस्कार हो है, दार्जिलिङमा दिएको हाम्रो ठुला बडाहरूले, अग्रजहरूले। इतिहास गवाई छ साथीभाइहरू। हुन्छ, गुड नाइट। जय हिन्द, जय भारत, जय गोर्खा, वन्दे मातरम।